सम्पूर्णमा स्वागत छ कोरियन भाषा कक्षाको नवौं दिनमा। आजको क्लासमा हामीले कोरियन अक्षर उच्चारणको नियमको बारेमा पढ्नेछौँ। यहाँनिर द, थ, ज, छ, स, स गरेर छवटा कोरियन अक्षरहरू छन्। यी अक्षरहरू कुनै पनि शब्दको तल जाँदा उच्चारण चेन्ज भएर त भनेर उच्चारण गर्नुपर्दछ है। ल साथीहरू, मैले यहाँनिर हजुरहरूलाई डिटेल्समा सिकाएको छु, हेर्नुहोला। कोरियन अक्षर शब्दको तल जाँदा हुने फरक उच्चारण, जस्तै द, थ, ज, छ, स, स गरेर यी छवटा कोरियन अक्षरहरू कुनै पनि शब्दको तलपट्टि जाँदा यसको उच्चारण चेन्ज भएर त भनेर उच्चारण गर्नुपर्दछ है। जस्तै सुरुमा यहाँ हेर्नु त, यो के हो त? द हो नि है। द कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गर्नुपर्दछ है। जस्तै मैले यहाँ इक्जाम्पलको लागि एउटा मिनिङ लेखेर देखाउँछु, हेर्नुहोला। यो के हो त साथीहरू? ग हो नि, ग हो। अब यसमा ओ लाग्यो, के भयो त? कुनै पनि शब्दको अगाडि ग आउँदा त्यसको उच्चारण चेन्ज भएर ख हुन्छ हैन, खो भयो है, खो भयो। त्यसपछि यसको तलपट्टि मैले दलाई लगेर राखेँ है। अब कुनै पनि शब्दको तल जाँदा दको उच्चारण के हुन्छ त? त भनेर उच्चारण गर्नुपर्छ नि है। त्यही भएर यसलाई हामीले द नभनेर त भनेर उच्चारण गर्दाखेरि यसलाई के भन्नु पर्यो त? खोत भन्नु पर्यो है। खोत भनेर यसको उच्चारण गरिन्छ। खोत भनेको तत्काल, तत्काल अहिले नै भन्ने मिनिङ लाग्छ है। ल त्यस्तै गरी अर्को रहेको छ, यो के हो त? थ हो नि है। थ कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गर्नुपर्दछ। जसरी हामीले यहाँ माथि पढेका थियौँ नि, द कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गरिन्छ भनेर पढ्यौँ है। त्यस्तै गरी नै थ कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गरिन्छ। जस्तै यहाँनिर एउटा मैले मिनिङ लेखिदिन्छु, हेर्नुहोला। जस्तै यो के हो त साथीहरू? यत्तिकै लेख्दाखेरि यो ब हो नि है। अब यसमा आ लाग्यो। अब कुनै पनि शब्दको अगाडि ब आउँदा त्यसको उच्चारण फ भनेर गर्नुपर्दछ। त्यही भएर यसको उच्चारण के भयो त? फा भयो है, फा भयो। अब यो थलाई शब्दको तलपट्टि राख्दाखेरि यसको उच्चारण थ हुँदैन है। यसको उच्चारण के हुन्छ त? त भनेर उच्चारण गर्नुपर्दछ है। त्यही भएर यसको उच्चारण के भयो त? फात भयो है, फात। फात भनेको के हो त? बारी है, फात भनेको बारी। त्यस्तै गरी ज कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गर्नुपर्दछ। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नु त, यो के हो त साथीहरू? क हो नि है। अब कमा ओ लाग्यो, के भयो त? कमा ओ लाग्यो, को भयो है, को भयो। त्यसपछि यो जलाई शब्दको तलपट्टि राख्दा यसको उच्चारण के हुन्छ त? त भनेर गर्नुपर्दछ भनेर माथि लेखेको छ नि है। यसको उच्चारण भयो कोत भयो है, कोत भयो। किन कोत भयो त? यसलाई हामीले किन ज भनेन त? किनकि कुनै पनि शब्दको तल जाँदा जको उच्चारण चेन्ज भएर त हुन्छ, त्यही भएर यसलाई हामीले कोत भन्यो है। कोत भनेको के हो त? फुल हो है, कोत भनेको फुल। त्यस्तै गरी अर्को रहेको छ, यो के हो त? छ हो नि है। अब छ कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गर्नुपर्दछ है। जस्तै यो के हो त? म हो नि है। ममा ए लाग्दा के भयो त? के भयो त? ममा ए लाग्दा म्य, म्य भयो है। अब यो छलाई यसको तलपट्टि लगेर राखिदिनुहोस्। यसको उच्चारण के हो त? मेच हो? मेच त होइन नि त है, किनकि कुनै पनि शब्दको तल जाँदा छको उच्चारण त भनेर गर्नुपर्दछ। त्यही भएर यसको उच्चारण के भयो त? म्यत भयो है, म्यत भयो। सजिलो छ है। म्यत भनेको कति, म्यत भनेको के हो त? कति है। अर्को रहेको छ, यो के हो त? स हो नि है। स कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गर्नुपर्दछ है। के भयो त? स कुनै पनि कोरियन शब्दको तल जाँदा त्यसको उच्चारण चेन्ज भएर त हुन्छ है, स हुँदैन, त हुन्छ। यहाँनिर मैले एउटा इक्जाम्पल लेखेर देखाउँछु, हेर्नुहोला। जस्तै यो के हो त? म हो नि है। अब ममा ओ लाग्यो, के भयो त? ममा ओ लाग्यो, मो भयो, मो भयो है। अब यो सलाई शब्दको तलपट्टि राखिदिनुहोस्।
यसको उच्चारण के भयो त? मोस हो त? मोस होइन है, किनकि स कुनै पनि शब्दको तल जाँदा त्यसको उच्चारण परिवर्तन भएर त भन्नुपर्दछ। त्यही भएर यसको उच्चारण के भयो त? मोत भयो है। मोत, मोत भनेको के हो त? काँटी, किला, किला काँटी, त्यो ठोक्नेवाला किला काँटी हुन्छ नि, त्यो वाला किला काँटी है। त्यसपछि अर्को यो भनेको सिङ्गल कन्सोनेन्टको स भयो भने यो भनेको डबल कन्सोनेन्टको स है, मोटो स हो। अब यो स कुनै पनि शब्दको तल जाँदा त भनेर उच्चारण गरिदिन्छ है। यो वाला स कुनै पनि शब्दको तल गए पनि यसको उच्चारण त भनेर गर्ने। त्यस्तै गरी यो वाला स पनि कुनै पनि शब्दको तल जाँदा त नै भनेर उच्चारण गर्नुपर्दछ है। जस्तै इक्जाम्पलको लागि यो के हो त साथीहरू? इ हो नि है। अब शब्दको तलपट्टि यो वाला सलाई राखिदिँदाखेरि के भयो त यसको उच्चारण? सको उच्चारण स नभएर के भयो त? शब्दको तल जाँदा त भयो है। त्यसपछि यो के हो त साथीहरू? हजुरले अगाडि यसलाई द भनेर पढ्नु भएको थियो नि है। यसमा आ लागेको के भयो त? दा हुनुपर्ने हो, तर यो पछाडि क्लासहरूमा पनि पढ्नुहुनेछ। फाच्छिममा स आए लगत्तै पछाडिपट्टि द आउँछ भने त्यसको उच्चारण त भनेर गर्नुपर्दछ है। यो मैले भोलिको क्लासहरूमा पढाउँछु। आजलाई यति बुझ्नु कि स कुनै पनि शब्दको तल जाँदा त्यसको उच्चारण त भनेर गर्नुपर्दछ है। यसको उच्चारण के भयो त? इत्ता भयो। इत्ता भनेको हुनु है। ल साथीहरू, आजको क्लासमा हामीहरूले के पढ्यौँ त? उच्चारणको नियम अन्तर्गत कोरियन अक्षर शब्दको तल जाँदा हुने फरक उच्चारणको बारेमा पढ्यौँ, जस अन्तर्गत द, थ, ज, छ, स, स यी छवटा कोरियन अक्षरहरू कुनै पनि शब्दको तल जाँदा त्यसको उच्चारण चेन्ज भएर त भनेर उच्चारण गर्नुपर्दछ है। आज हामीले उच्चारणको नियम पढेका थियौँ, जस अन्तर्गत द, थ, ज, छ, स, स यी छवटा कोरियन अक्षरहरू शब्दको तलपट्टि आउँदा त्यसको उच्चारण त भनेर गर्नुपर्दछ भनेर बुझ्नुभयो है। ल साथीहरू, हजुरहरूले पनि घरमा यस्तै गरी प्र्याक्टिस गर्नुहोला भन्दै आजको क्लासलाई मैले यहीँनिर एन्ड गर्छु। हस्त, धन्यवाद, शुभ दिन।